पर्नु पर्यो।
दाइ ल नमस्कार छ, आराम।
नाच्दिन नाच्दिन।
ल स्वागत छ तपाईँहरूलाई गुरुङ निवासमा।
ल साथीहरू, अहिले चाहिँ हामी देख्न सक्नुहुन्छ 220मा राइड गर्दै हामी काठमाडौँबाट यहाँ आएको चाहिँ लगभग 1 घन्टा जति भयो होइन, 1 घन्टा अलि भएन होला नि। प्रवीण दाई र म जानुपर्ने हुन्छ। क्यामेरै मुनि छ, म देखाएको छैन होला जस्तो लाग्यो कि। ल त्यही हो, अब हामी जानुपर्ने हुन्छ। कस्तो आउँदो रहेछ भिडियो, let's go.
घाँटी दुख्यो यार मेरो अङ हुँदा हुँदै। ल मेरो ब्याग बोकौँ।
भगाउँ लागौँ
ल मेरो समीर भाइकोबाट ट्याक्क लगाएर भ्लग गर्दैछु है। भ्लगमा आज म स्पिकर रूपमा छु।
सिधा गर्न त एक्चुअली यत्तिकोमा अलि रोड चाहिँ देखिँदैन जस्तो है, ठिकै ठिकै हुन्छ होला।
ट्याक्क लगाएर यहीँबाट जाउँ ल, बसौँ।
भइरहेछ कि ए भइरहेछ होला।
ल ठिक छ, क्लास नलाउँ है त। भयो। 220 राइड गर्दैछु है। हामी चाहिँ यतिखेर यो खाएको चौतारो भन्छ होइन, यो बाटो चाहिँ अब लगभग अटारको पोखरी पुग्न पुग्छ भएर छ। हामी त्यहाँसम्म यो पिच बाटोमा राइड गर्छौँ। त्यसपछि हामी त्यहाँबाट अफरोड ओह्रालो हुँदै हामी बाह्रकोशी हुँदै हाम्रो गाउँमा पुग्छौँ जलजले। देख्न सक्नुहुन्छ यो बाटो चाहिँ एकदम अलिक सानो छ पिच। हामीलाई अब पहिलाभन्दा अब यो बाटो चाहिँ एकदमै ठिकै छ। पहिला पहिला धुलोमा उड्नु पर्थ्यो, धुलोमा कुद्नु पर्थ्यो होइन। आजभोलि अब सानो भए पनि जोस यो यतिको पिच बाटोमा हामीले अब अटारको पोखरीकोमा भए पनि अटारको हिजो हुने हो भने त हाम्रो बाटो गाउँ त धार्केबाट कति 1 घन्टा नि लाग्दैन होइन त सँगै, कति आधी घन्टा लगभग। अब अलि स्पिड हान्नु सक्नेले त लगभग 25 मिनटमा त हाम्रो गाउँमा पुर्याउन सक्छ होइन। अब म त्यस्तो स्पिड हान्न पनि सक्दिनँ होइन, नर्मलमा है, नर्मल गाडी हो। आज के हुन्छ त समीर भाइको घरबाट म बोल्दैछु है। लगाएर यहाँहरू हेरेर समीर भाइको भिडियोलाई हेरेर लाइक गरेर लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला होइन। भर्खर भर्खर अघि बढ्दैछ। हिल पुगिरहेको छ मस्तै। बाटो रस्ता रस्ता पनि छ है। काठमाडौँबाट गाउँ जाने बाटोमा चाहिँ यो अटारको पोखरी भन्छ, यो मन्दिर हो खासमा। हामी यो अटारको पोखरीको यो गेट है, यहाँबाट यता राइट जानुभयो भने हामी काठमाडौँ पुग्न सक्छौँ। र यहाँबाट हामी अफरोडमा झर्दैछौँ गाइस। यो चाहिँ हाम्रो गाउँ जाने बाटो रहेको छ है। यो चाहिँ अब थाक्रे गाउँपालिका हुँदै अब हामी धुनीबेसीको सानो थोरै बाटो छ, त्यहाँबाट धुनीबेसीको बाटो पुग्छौँ। यो चाहिँ हाम्रो गाउँतिर लोकल नै भनौँ है, यो चाहिँ सामान बोक्ने। पहिला पहिला हामी बस नचल्दाखेरि यही नै हो है मेन सामान बोक्ने, मान्छे चढ्ने।
आइचर
चल्छ। यो चाहिँ सानो पहिला पहिला बच्चामा कति कुदिन्थ्यौँ क्या, भर्खर भर्खर बस आएको के अरे गाडी आउने बेलामा गाउँमा है, स्कुलबाट भागेर आउँथ्यो गाडी पछाडि ट्याक्क रोडको मुनि मुनितिर लुकेर बसिन्थ्यो होइन। अनि ट्याक्क लगाएर हामी पछाडि झुन्डिन्थ्यौँ क्या। ल धन्यवाद छ है, हामीले साथ दिनुभयो। यस्तो बबाल झुन्डिन्थ्यो क्या पछाडि होइन, स्कुल ड्रेसमा पछाडि सर्टमा पुरा बुकहरू हुन्छ नि, किताबहरू च्याक्क भिरिन्थ्यो। अनि त्यो भिरेर अगाडिपट्टि बाँधेर मजाले पछाडि ठ्याक्क लुकेर बसिन्थ्यो। जब गाडी आउँछ नि केटाहरू, हामी त्यतिखेर 3-4 क्लासमा पढ्ने बेलामा कुद्दै आएर पछाडि अब ढालामा यस्तो झुन्डिन्थ्यो कि होइन। कुनै कुनै ड्राइभरहरू चाहिँ के कुनै कुनै यस्तो ड्राइभरहरू ड्राइभर हुने खलास यस्तो हुन्थ्यो कि होइन, ट्याक्क लगाएर गाडी रोक्यो होइन। त्यो बेला सानो बेलामा गाडी के हो कसो हो होइन, खुब रहर लाग्थ्यो होइन। अनि गाडी खलासीले रोकेर यस्तो लस्कर्थ्यो कि है, हामी त डर सिक्थ्यौँ नि त। त्यो बेला म कतिले साथीहरूले यता कुटो पनि खाएँ है। यस्तो अब हाम्रो स्विट मेमोरीहरू पनि छ हामीसँग है। अब अलि ओह्रालो छ, अफरोड छ बाटो होइन गाइस। तपाईँले साथ सपोर्ट गर्नु होला मेरो भाइलाई, हाम्रो साइलालाई, समीरलाई। यतिखेर हामी अट्टा चक्रवर्तीबाट ओह्रालो हुँदै यो जिम्मल गाउँको बाटो ओह्रालो झर्ने छ गाइस। पारिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ कुमरी साबेकको कुमरी। यो ठाउँलाई चाहिँ जिम्मल गाउँ भन्छ है। जिम्मल गाउँ अलि अझ तल भन्छ जिम्मल गाउँ, त्यसपछि बाह्र विषय आउँछ। जिम्मल गाउँ चाहिँ यो फाइर स्कुल भन्छ। पारिपट्टि जति पनि देख्नुहुन्छ नि तपाईँहरूले, यो चाहिँ सबै साबिकको कुमरी गाविस हो होइन। अनि हाल चाहिँ तपाईँको बेलगढी नगरपालिका वडा नम्बर क्रमशः होइन 2, 3, 4। पहिला पहिला हाम्रो दाईहरूले, बुवाहरूले होइन, अङ्कल आन्टीहरूले तपाईँको सबैले भारी बोकेर चाहिँ नाम्लोमा भारी बोकेर तपाईँको 4-5 घन्टा 3-4 घन्टाको बाटो हिँडेर यो तलको जङ्गल हुँदै स्कुल हुँदै चलेर आउनु पर्थ्यो होइन। यतापट्टिको तपाईँको यो कुमरीको अनि यतापट्टि एक्लै डाँडा गाउँ लगायत यतापट्टि रोकिङको पट्टिको मान्छेहरू चाहिँ त्यो बाह्र बिसे हुँदै यता हिँडेर आउनुहुन्थ्यो भने अब हाम्रो यता 4 नम्बर उतापट्टि कोल्पु खोलापट्टि उतापट्टि पुल छ होइन। यसपछि फेरि माइमस्टेक फेरिबाट त्यतिखेर पुल थिएन, खोला तरेर जाने गर्थ्यौँ। अब अहिले त्यो छिट्टै हामी पनि अब हाम्रो गाउँसम्म पिच बाटोमा सारेर जान पाउँछ। समी भाइ, गाउँसम्म पिच भएपछि पहिलो सपना के छ त?
हजुर,
एक्सपायर क्रस फायर हो कि बुलेट हो कि
वास्तवमा अब क्रस फायर चाहिँ अहिले राख्नुपर्ने हो यस्तै बाटोमा।
अफरोडमा होइन?
मैले क्रस फायर कुदिन्जेल चाहिँ पिच भएको जस्तो लाग्छ।
ल ठिक छ, मेरो भाइलाई अब क्रस फायर
पिच भयो भने त फेरि बुलेट भइहाल्यो नि। ल साथीभाइहरू, फोटोसोटो खिचिहाल्यो। अब चाहिँ हामी लाग्न लाग्यो। झोला फेरि यत्रो छ कि त्यो के भन्छ बोरा जत्रो छ क्या झोला नि, साइड ब्याग नि। दाइको सबभन्दा ठुलो ठुल्बा हुनुहुन्छ उहाँ।
स्ट्याम्पर छ नि त भाइ यसमा।
तपाईँको 500को मेरो 1000को अरे। कुन?
ब्याग खोलेर देखाउने कि
र त्यही हो साथीहरू, अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। एकछिन भ्लग बनाउँदै जान्छौँ, त्यसपछि चाहिँ त्यसमै राख्नु न त।
तिमी आफै समाउने कि यसमा? हजुर हो।
भिडियो गरेर पैसा कमाउने ठुल्बा
ल गाइस, अब हामी यतिखेर यो धादिङ र नुवाकोटको सिमाना जुन चाहिँ बेलकोटगढी नगरपालिका वडा नम्बर 3, सरी 3 नै झन् यो त 2 होला होइन यो।
जानुपर्ने हुन्छ।
त्यसपछि यो धन्यबेसीको नगरपालिका हो। हाम्रो यता चलाउनुहुन्छ उहाँ चाहिँ अब पहिला पहिला एकदमै अब
सिधै गर्नु त सिधा
ठिक छ, अब एकदमै वाइल्ड रक्सी खानुहुने होइन, लास्ट रक्सी खाएर चाहिँ उहाँ चाहिँ एकदम हिँड्न नसक्ने उठ्न नसक्ने होइन, यस्तो एकदम लास्ट स्टेजमा पुगिसक्नु भएको थियो क्या। अहिले चाहिँ तपाईँको अब मान्छे सुध्रिन चाह्यो भने हुने रहेछ कि होइन।
सुध्रिन चाह्यो भने
त्यसको लागि अब फ्यामिलीले पनि त्यो अनुसारको बिहेभियर गर्नुपर्छ, छोराछोरीले पनि त्यो अनुसार गर्न सक्यो भने हुने रहेछ होइन। उहाँले चाहिँ अब अहिले सबै चिजमा आफूलाई कन्ट्रोल गरेर होइन, आफ्नो नानीहरूलाई पनि राम्रो गर्नुभएको छ। अहिले स्कुटी लिएर ट्याक्क लगाएर होइन डाइपर साइपर गर्ने इज्जत गरेर हिँड्ने हुनुभएको छ है। देख्न सक्नुहुन्छ दादाले ट्याक्क लगाएर उहाँले अब स्कुटी सरर चलाएर हिँड्नु होइन। हामीले अब ब्याड हेबिटलाई चाहिँ हामी त्याग्नु पऱ्यो भन्ने कुरा हो होइन। ब्याड हेबिट त्याग्दै जाने, गुड हेबिटलाई अँगाल्दै जाने हो भने हामी लाइफमा अब गुड म्यान बन्न सक्छ भन्ने अब यो चाहिँ इक्जाम्पल हो होइन। अब चाहिँ हामी अब बेलगुडीबाट 3 यो अब त्यसपछि अझै राम्रो हुन्छ। जस्तो हाम्रो बर्खामा चाहिँ सबभन्दा एकदम बिग्रिने बाटो भनेको यही हो गाइस।
यस्तै हो गाउँघरको बाटो होइन। ट्याक्क लगाएर ठुलो ठुलो त घाँटी दुख्छ अनि हो र। ल गाइस, मैले बोलेको अलिक नसुने जस्तो लाग्यो होइन। एकदम स्पिडमा सर, स्पिडमा झन् अलिक ठुलो स्वरले बोल्नु पर्ने रहेछ होइन। बाइकमा त्यो भ्लग गर्दा चाहिँ होइन, न त हावाले हान्ने रहेछ आवाज, उता उता रिफ्लेक्ट हान्ने रहेछ, नसुन्ने रहेछ है। म अब एकदम अलिक लाउड स्पिकरमा बोल्दैछु है। ल पहिला पहिला अरे दुनियाँ काले गोरु हुने पुच्छर निमारेर बारी जोत्ने। हेलो भाइ, अहिले चाहिँ आँखी खोलाएर गोरु कुद्छ होइन, फोटो भएको छ होइन। ट्याक्क लगाएर ट्र्याक्टर आएको, ट्र्याक्टर सबैको बारी जोत्ने पर्छ, खेत जोत्दैछ होइन। ट्याक्क लगाएर हाम्रो मणि दाई होइन, स्कुल पढ्ने बेलाको चप्पल खाने हाम्रो दाई आज भेट भएको छ। दाई ल नमस्कार सर, आराम हुनुहुन्छ दाई?
ल ल भाइ, ल ल ल, आराम।
कता टाढै पुगेर?
म यहाँ दाइलाई कुराउन आएको।
ए ल, हाम्रो मणि दाईलाई को कोले सम्झिनु भएको छ हेर्नु है, भिडियो गरेको क्या दाई।
ठिक छ नि? ल
ल ल हस्
ल ल भाइ।
उहाँको पसलमा चाहिँ हामी बबाल चप्पल खान्थ्यो होइन स्कुल पढ्ने बेलामा। उ बेलामा रुपिङको मणि दाईको चटपटे पसल भनेपछि नचिन्ने सायद यो लक्ष्मीखोरी पढ्ने स्कुल पढ्ने हाम्रो साथीहरू होइन, हाम्रो नगरको दाइदिदीहरू जति पनि हुन्छ नि होइन। 2 4 3 1 होइन, धेरै छन् होइन। उहाँको पसल र उहाँलाई नचिन्ने चाहिँ कोही पनि छैन होला जस्तो लाग्छ क्या होइन। ए यो धारा साइकल छ हाम्रो पहिला चाहिँ हाम्रो धेरै साथीहरू पनि छ होइन। कन्ट्रोल भएको स्लिप्पै जान्छ नि होइन गाइस। ट्याक्क लगाएर यहाँ त पसलहरू छ होइन, फर्निचरहरू हानिदिन्छ होइन, ट्याक्क लगाएर। फेरि स्पिड हान्दाखेरि कन्ट्रोल गर्न सक्यो भने जान्छ नि यार। यस्तो छ। अब समीर भाइले जस्तो म अब हाम्रो दाइहरूको स्पिड दिन सक्दैन होइन गाइस। म बुढो भइसक्यो, लगभग 35 वर्ष पुग्न लागिसक्यो गाइस। अब छोराछोरी स्कुल पढ्नु भइसक्यो यार, बाउ यसरी लापरवाही गरेर हिँड्नु त भएन पक्कै पनि। अब हाम्रो समीर भाइको मिज्यूहरू यता रहेछ, ट्याक्क लगाएर। तपाईँले उखान पनि सुन्नु होला नि, देख्नु भने होइन, नेवार बुढो भए चोकरे, बाहुन बुढो भए गोठारे गोठालो रे भन्छ नि, हो त्यस्तै हो क्या काजी। हाम्रो अब टाढा गाउँको हाम्रो अलि उमेर पाएको उमेर भएको बाजेहरू चाहिँ ट्याक्क लगाएर गोठालो जानुहुन्छ होइन, बाख्रा चराउनुहुन्छ, ट्याक्क लगाएर घाँस सास आउँदै घाँसहरू लिएर आउनु काम गर्नुहुन्छ होइन। त्यस्तै छ गाइस।
नापिदिनु नापिदिनु। हो हो हो। फाइनल त्यही हो साथीहरू, अहिले चाहिँ म घर आएर नि ब्याग राखेर फेरि चोकतिर जान लाग्यो। गाउँमा यसो यस्तो यस्तो खानु पाउँछ, रोटी होइन, रोटी र सुन्तला। दाइ यहाँ माथि मलाई कुर्दै हुनुहुन्छ। गाउँको अर्ग्यानिक सिमीहरू यो चाहिँ मैले लगेर काठमाडौँ लगेर पकाएर खानुपर्ने हुन्छ। धेरै जस्तो मासु नै मासु खाइरहेछ आजभोलि।
ल स्वागत छ तपाईँहरूलाई गुरुङ निवासमा। गुरुङ निवासको हालत देख्नुहुन्छ।
यही हो हाम्रो निवास।
अब यहाँ अब लुङदार फेर्नुपर्ने समय रहेछ, लोछारमा ट्याक्क लाएर फेर्ने हो होइन।
अनि
यस्तो छ हाम्रो गुरुङ निवास,
राइड चाहिँ के भयो त तपाईँको राइड कस्तो लाग्यो?
एकदम बवाल दामी छ। अब मेरो बुलेट यतापट्टि छ है, फेरि अर्को
ए हाम्रो बुलेट जहिले यही चढेर हो हामी हिँड्ने। ल जाउँ लागौँ अब।
तल गएर आउँछ अब एकछिन। गाडी गरेर राति राति नभन्छ नि
मैले एउटा खाऊँ न पहिला। ल स्वागत छ भ्लगमा।
सम्झिना र तपाईँको म फ्यान भएँ,
मलाई गाउँमा स्वागत गर्नु पर्यो नि त पहिला।
स्वागत छ मेरो भाइलाई यहाँ चोकमा, बैरहेरी चोकमा ल स्वागत छ।
तपाईँको फ्यान भएँ नि सम्धि म। सम्धिको त बिग फ्यान भयो नि, खतरा नानी त।
मैले त चिनेन। अनि बस्नु जाने बेलामा अर्को उहाँ पुगेपछि अर्को।
गुड गरौँ न त, दाइसँग गुड गर्दा के हुन्छ त?
नाचिरहनु भएर पुरै रोकेर
ल।
पुरै सेटिङमा हुँदो रहेछ।
ल त्यही हो आजको भ्लग चाहिँ साथीहरू। यहाँ अब चोकबाट के बिदा गरिदिउँ आजको भ्लग यहाँ चोकबाट बिदाबादी गर्नुपर्ने हुन्छ।
गरिदिउँ भाइ।
ल सबले के जोडी है केटा हो। ल ए केटाहरू भनेको छु दाईहरू, सरी
के गर्ने?
हुन्छ, विवेकलाई देखाउ न यार, विवेकलाई खोज्छ जसले पनि ब्लग।
मौकामा भन्न। ए काले भाइ, काले भाइ आउँदैन कि फेरि। ल त्यही हो साथीहरू, ल सबजनाले के गर्नु पर्यो?
चुइगम टाँसेको छ पछाडि,
सब्सक्राइब पर्यो।
ल सब्सक्राइब।
चुइगम टाँसेको छ पछाडि।
एक झापटो हानेपछि त अनि गर्नै पर्ला नि अब।
ल त्यही हो, आजको भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ।
दुवालाले खसी ठुलो काटेको थियो क्या
नयाँ भ्लगमा हेर्नु होला साथीहरू, अब बवालवाला भ्लग आउनेवाला छ।
तिन गा होइन।